बुटवल बिहिबार रातिदेखि भदौ 5 गतेसम्म लकडाउन। नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। बुटवल उपमहानगरपालिकाले बिहिबार रातिदेखि भदौ 5 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको छ। कोरोना संक्रमित संख्या दैनिक वृद्धि भइसकेपछि उपमहानगरपालिकाले सो निर्णय गरेको हो। उपमहानगरको कोभिड-19 संकट व्यवस्थापन समितिको आज बसेको बैठकले बिहिबार राति 11:45 देखि आगामी भदौ 5 गते राति 11:45 सम्म लकडाउन गर्ने निर्णय गरेको हो। विभिन्न सुरक्षा निकाय, राजनीतिक दल तथा प्रतिनिधिहरूको बैठकले बुटवलदेखि बाहिर जाने तथा बुटवल भित्रिनेहरूका लागि 24 घण्टाको समय दिएर लकडाउन गर्ने निर्णय गरेको मेयर शिवराज सुवेदीले रातो पार्टीलाई जानकारी दिनुभयो। उनले कोरोना संक्रमण दैनिक बढेकोले लकडाउन भन्दा अर्को विकल्प नभएको बताए। लकडाउन अवधिमा अत्यावश्यकीय सेवाको स्वास्थ्य क्षेत्र, खाद्यान्न, दुग्ध तथा तरकारी सञ्चालनमा आउन दिइने भएको छ। बुटवल हुँदै चल्ने लामो दूरीका सवारी साधनलाई बुटवल यात्रु ओह्राल्न नपाउने गरी सञ्चालन गर्न दिइने, सामान ढुवानीका साधनहरूलाई विशेष सुरक्षा अपनाएर लोड अनलोड गर्न दिइने, उद्योगमा कार्यरत कर्मचारी तथा कामदारलाई बाहिर निस्कन नपाउने गरी स्वास्थ्य सुरक्षा अपनाई उद्योग सञ्चालन गर्न दिने भएको छ। उनका अनुसार बुटवलभित्रका खाद्यान्न पसलहरू बिहान 7 बजेदेखि 11 बजेसम्म मात्रै खुल्न पाउनेछन्। दुध डेरीहरू बिहान 7 देखि 11 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म मात्रै खुल्न पाउनेछन्। यस्तै बैठकले सार्वजनिक र निजी सवारी भने बन्द गर्ने निर्णय गरेको छ। तरकारी बोक्ने गाडीहरू पनि परिचय पत्र बोकेर मात्रै सञ्चालन गर्न पाइनेछ भने होटल तथा रेस्टुरेन्ट पनि बन्द गर्ने निर्देशन दिएको छ। लकडाउन अवधिमा आवश्यक बाहेक सार्वजनिक, निजी तथा सरकारी साधनहरू समेत सञ्चालनमा ल्याउन नपाउने उनले बताए। आजको बैठकले प्रदेश 5 आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीको उपस्थिति रहेको थियो। हामीले यो न्युज अर्घाखाँची बुलेटिनबाट
सब्सक्राइब, कोखामा आएको बेल आइकन थिचिदिनु होला, लाइक, कमेन्ट।